एकजना रवि दाईले चाहिँ गर्नुभयो। बाँकी जतिजना पनि त्यहाँ गएर केस हाल्ने मान्छेहरू हुन्थ्यो, उहाँले कसैले एक सेयर पनि यो चाहिँ गलत भइरहेछ भनेर भन्यो भने उल्टै यो चाहिँ उनीहरूकै फेक एकाउन्टबाट उनीहरूले बनाइरहेको हो भनेर भनेको कमेन्ट पनि देखेँ। अब आफ्नै परिवारको लागि सिम्प्याथी लिनलाई मैले त्यस्तो गर्छु भनेर चाहिँ सोच्न सकिनँ होइन। एनिवे, त्यसमा चाहिँ अब हामीले साथीहरूसँग सल्लाह पनि लियौँ, दाइहरूसँग होइन। एनिवे, अब त्यो केसमा चाहिँ हामीले अब उहाँलाई मुद्दै हाल्ने तर्खर गर्दैछौँ होइन। मेरो चिज आफ्नो ठाउँमा छँदैछ होइन, त्यो के हुन्छ, तर म चाहिँ उहाँलाई चाहिँ अब मुद्दा नै हाल्छु, किनकि यो देशमा बस्नु छ भनेदेखि त होइन, अब तपाईँहरूले नै हामीलाई सपोर्ट त गर्नु पऱ्यो यो कुरामा, because सबै कुरामा मै मात्र त गलत हुँदिनँ होला, मलाई पनि त अन्याय हुन्छ होला होइन। यो कुरामा तपाईँले मलाई पनि सपोर्ट गर्नुपर्छ। म चाहिँ मेरो दिदीबहिनीलाई रेप दिनलाई चाहिँ मुद्दा हाल्न जाँदैछु र उहाँलाई म हाल्छु पनि मुद्दा, जोसुकै होस् उहाँ होइन, उहाँलाई हामी अब मुद्दा चाहिँ हाल्छौँ होइन। मलाई चाहिँ अब टु बी अनेस्ट भन्नुपर्दाखेरि यो जति जति पनि भइरहेछ सबैजनाले मलाई सपोर्ट चाहिँ गरिरहनु भएको छ। मलाई चाहिँ के लागेको थियो भनेदेखि मान्छेले चाहिँ सपोर्ट गर्नुहुन्न होला भनेर लागिरहेछ, तर मलाई यति धेरै म्यासेजहरू आइरहेछ, सपोर्टको म्यासेज, त्यसपछि कमेन्टहरू पनि यति पोजिटिभ देखिरहेको छु मैले अहिले लेटली होइन। Thank you so much तपाईँहरू सबैजनालाई, तपाईँले बुझिदिनु भयो होइन, तपाईँले माया गरिदिनु भयो। सो यो केसमा पनि तपाईँहरूले मलाई सपोर्ट गरिदिनुपर्छ। जुन यो रेप केसमा मलाई मेरो दिदीबहिनीलाई भनिरहेको छ, म उसलाई मुद्दा हाल्छु, त्यसमा पनि तपाईँले मलाई सपोर्ट गरिदिनुपर्छ। सो अहिलेसम्म सपोर्ट गरिदिनु धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई। सो आगामी दिनमा पनि सपोर्ट गरिदिनु होला र चाँडोभन्दा चाँडो सबै चिजहरू सल्भ होस्, किनकि मलाई ब्याक टु काम जानु छ, मलाई पोडकास्ट गर्नु छ, मलाई बोल्नु छ, मलाई थोरै बहुत मान्छेलाई भयो भने हँसाउनु छ होइन। मेरो काम भनेको त्यही हो, म यस्तो झमेला परिरहनु पर्ने मान्छे होइन। सो त्यही भएर मलाई सपोर्ट गरिदिनु होला। Thank you so much.
साजन श्रेष्ठको बाई मिस्टेक एउटा गल्ती भयो र उसले गल्ती भयो भनेर गल्ती पनि मागिसक्यो। तर काठमाडौँवासी नेवार समुदायहरूले चाहिँ साजन श्रेष्ठलाई चाहिँ हात धोएरै पछि लाग्यो, पुलिस केससम्म गर्यो, त्यति मात्रै नभएर आन्दोलन गर्यो होइन। तर एउटा जनजाति भाषा संस्कृतिको नाममा अर्काको घर परिवार, दिदी बहिनी चेलीहरूलाई चाहिँ एउटा कोठामा लगेर यसो गर्छु उसो गर्छु भन्ने अधिकार चाहिँ कसले दियो? भोलि केही गरी साजन श्रेष्ठको दिदीबहिनी तलमाथि भयो भने त्यसको जिम्मा कसले लिन्छ? एउटा सानो विषयलाई लिएर अर्काको घर परिवारलाई टार्गेट गर्ने, दिदीबहिनीलाई टार्गेट गर्ने अधिकार चाहिँ कसले दियो? भोलि साजन श्रेष्ठले चाहिँ केस हाल्यो भने केस लाग्छ कि लाग्दैन, लाग्ने कि नलाग्ने? र काठमाडौँमा घर गाडी जग्गा जमिन हुने मात्रै नेवार समुदाय जात जाति, अरू गाउँमा बस्नेहरू, 77 जिल्लामा छरिएर बस्नेहरू त नेवार होइन, हामी पनि नेवारै हो त। एउटै जात जातिभित्रको मान्छेलाई त यतिसम्म गर्छन् भने सोच्नुहोस् तपाईँहरू होइन, यदि साजन श्रेष्ठको ठाउँमा अरू कुनै व्यक्ति अरू कुनै जनजातिको भएको भएदेखि कतिसम्म गर्ने रहेछ भन्ने हो क्या, सोच्नुहोस् त। त्यही भएर यो चाहिँ मलाई लाग्छ यो चाहिँ अलिकता अराजकै हो, यो चाहिँ अलिकता बढी नै भयो, यसलाई चाहिँ रोक्नै पर्छ है। ए मूर्खहरू, आकाशमा थुक्दाखेरि आफ्नै मुखमा छिट्टा पर्छ भन्ने कुरा बुझ क्या, बरु आफ्नो देशको लागि बोलाऊ क्या। तिमीहरूले आफ्नो बेइज्जत त गर्यो गर्यो आफूले आफूलाई, अब 77वटा जिल्लामा छरेर बसेको जात जाति नेवार समुदायको चाहिँ बेइज्जत नगर क्या, रोक बन्द। म चाहिँ नेवार सभ्यताको हो है, एउटा नेवार समुदायको हो है भनेर चाहिँ आफ्नो सही पहिचान गराउनुहुन्छ भने प्लिज है यस्तो कामहरू रोक्नु होला, बन्द गरिदिनुहोस्। तपाईँहरू त बदनाम भयो भयो, आफूले आफूलाई बदनाम गर्नु भयो भयो, हामीहरूको पनि बदनाम नगरिदिनु होला क्या। अलिकता सभ्य तरिकाले जिउने अधिकार सबैमा छ, एउटा सभ्य तरिकाले जिउने वातावरण चाहिँ बनाइदिनु होला भन्न चाहन्छु।
यो जातीय सेन्टिमेन्ट कति घातक हुन्छ भन्ने पछिल्लो उदाहरण भनेको नि सजन श्रेष्ठ हुन् के। कलाकार सजन श्रेष्ठ अहिले जातीय हिंसाको ठुलो मारमा परेका छन्, उनीमाथि ठुलो अन्याय भइरहेको छ है। उनी एउटा कलाकार हुन्, कलाकारको धर्म आफ्नो कलाकारिता देखाउनु हो। उनी हास्य कलाकार हुन्, उनले क्यारिकेचर गर्छन्, त्यो उनको पेसा हो। चाहे नेताको होस्, चाहे अभिनेताको होस्, चाहे कलाकारकै किन नहोस्, उनले क्यारिकेचर गर्छन्। उनले गायक कुमार सागरको एउटा क्यारिकेचर गरेको बहानामा उनीमाथि अहिले ठुलो जातीय हिंसा भइरहेको छ होइन। सम्पूर्ण नेवार जातिहरू यतिखेर जुरुक्क उठेका छन्। यो सजन श्रेष्ठ भनेको नेवार भएर हाम्रै नेवारको चाहिँ खिल्ली उडाउने, हाम्रो जातीय पहिचानमाथि, हाम्रो चाहिँ जातीय आस्थामाथि यसले चाहिँ चोट पुर्याउने भनेर चाहिँ उनीमाथि ठुलो हिंसा भइरहेको छ, मुद्दा मामिला भइरहेको छ। त्यो सरासर गलत हो। कम्तीमा म चाहिँ त्यसको विपरीतमा उभिन चाहन्छु, किनभने कलाकारले कसैमाथि पनि कुनै पनि भेदभाव बिना, कुनै पनि अनर्थ बिना एउटा आफ्नो पेसा, आफ्नो धर्म निर्वाह गरेको हुन्छ। त्यसलाई बुझ्न नसकेर केही जातीय भिरुहरू, धर्म भिरु भने जस्तै जातीय भिरुहरूले त्यसलाई उचालेर राजनीति गरेर आफ्नो केही स्पेस बनाउन ठाउँ खोजिरहेको छ। सम्पूर्ण मान्छेहरू त्यसकै पछि लागिरहेका छन्। अहिले सारा नेवार जातिहरू चाहिँ अब सजन श्रेष्ठको विरुद्धमा लागिरहेछन्, उनलाई गाली गर्न लागिरहेछन्। त्यो होइन, उनी कलाकार हुन्, उनको कलाकारितालाई हामीले सम्मान गर्नुपर्छ। त्यसो भए त जुनसुकै कलाकारले, जुनसुकै जातको कलाकारले केही पनि गर्न नपाउने भयो त। भोलि कसैले केपी ओलीको क्यारेक्टर गर्ला, सबै बाहुनहरू चाहिँ एक ठाउँ भएर है हाम्रो बाहुनको पहिचानमाथि ठुलो उ गर्यो भनिदिँदा, कसैले देउबाको क्यारेक्टर गर्ला, है हाम्रो अपाङ्गतामाथि चाहिँ ठुलो यहाँ चाहिँ हाँसी मजाक भयो, यसको चाहिँ विरुद्धमा जानुपर्छ भनिदेला, होइन? त्यसै भएको हुनाले कलाकारितालाई बुझ्न नसक्ने मान्छेहरू, जसले जातीयताको रोटी सेकेर आफ्नो केही राजनैतिक दाउपेचहरू गर्न चाहन्छन्, तिनीहरूले यस्ता कुरा उचालेका छन्। सजन श्रेष्ठ अहिले अन्यायमा पर्नुभएको छ। उहाँलाई न्याय दिलाउनको लागि अब हामी जाग्नुपर्छ, किनभने कलाप्रेमी मान्छेहरूले कलालाई संरक्षण गर्ने समय आएको छ। Thank you.